नमस्कार दर्शक महानुभावहरू, म ज्योतिष निर्मल पौडेल। 2082 साल लागे सँगसँगै तपाईका राशिहरूमा के कस्ता प्रभाव पर्दैछन् यस विषयमा हामीले जानकारी दिनका लागि हामीले तपाईको 12वटा राशिको अवस्था 2082 सालमा के कति लाभ र के कति हानि यस विषयमा चिरफार गर्दैछौँ। आज सर्वप्रथम मेष राशिबाट सुरुवात गर्दैछौँ। यदि तपाईको मेष राशि छ अर्थात् चु चे चो ला ली लु ले लो अ यति अक्षरबाट तपाईको नाम आउँछ भने तपाईको मेष राशि हो र मेष राशिको स्वामी मङ्गल र तपाईले मङ्गलबारको दिनमा चोखो बस्नु, भगवान गणेशको पूजा गर्नु र हनुमान चालिसाको पाठ गर्नु तपाईको भाग्य र भविष्यलाई परिवर्तन गर्नका लागि सकारात्मक दिशातर्फ सकारात्मक सोचका साथमा अगाडि बढ्नका लागि अति नै महत्त्वपूर्ण रहने गर्दछ। अब यो 2082 सालमा मेष राशिमा 7.5 शनिको आद्य 7.5 शनिको केही प्रभाव भने रहनेछ। तपाईले शनिको दोषबाट बच्नका लागि शनि ग्रहको केही समाधान शनिबारको दिनमा चोखो बस्नु र शनिको लागि पिपलमा जल चढाउने र कालो कपडा आदि शनिका वस्तुहरूलाई दान र शनि मन्त्रको जप गरेर अगाडि बढ्न सक्नुहुन्छ। यसका बावजुद पनि 2082 साल मेष राशि भएका तपाईको लागि विशेष फलदायी रहेको छ, किनभने तपाईको आर्थिक क्षेत्र अति नै महत्त्वपूर्ण बन्ने देखिन्छ। यदि तपाईको मेष राशि छ भने अब ढिला सुस्ती गर्ने समय छैन। लामो समयपछि मेष राशिको लागि आर्थिक उन्नतिको समय आएको छ। तपाईले नयाँ रोजगार, नयाँ पेसा, व्यवसाय, वैदेशिक यात्रा आदि कार्य गर्ने सोच गर्दै हुनुहुन्छ भने तपाईको लागि 2082 साल कोसे ढुङ्गा साबित हुन सक्छ। यदि तपाई विद्याको क्षेत्रमा उपलब्धि हासिल गर्न सक्नुहुन्छ, लामो समयबाट अट्केका कामहरू छन् अथवा तपाईको लामो समयबाट केही धन सम्पत्तिमा विवाद परेको छ, आर्थिक क्षय भएको छ भने पनि यो साल त्यस दृष्टिकोणबाट पनि तपाईको लागि उपयुक्त देखिन्छ। व्यापार, नयाँ व्यवसायको थालनी, वैवाहिक जीवनमा बाँधिनुपर्ने कुराहरू र तपाईले यदि सन्तान सन्तति लाभका कुराहरूमा पनि यो साल तपाईको लागि उपयुक्त रहनेछ। अलिकति शनिको प्रभाव भने केही नकारात्मक पर्ने कारणले तपाईलाई झुट्टा मुद्दाहरू लाग्न सक्ने, झुट्टा आरोपहरू आउन सक्ने, मानसिक अशान्ति वृद्धि हुन सक्ने र शत्रुहरूले बीचमा खेल खेल्न सक्ने हुनाले तपाई अलिकति होसियारी, अलिकति सतर्क भएर जोगिएर अगाडि बढ्नुपर्नेछ। पब्लिक फिल्डमा काम गर्नुहुन्छ अथवा कुनै तपाई धार्मिक अथवा सामाजिक पदका ओहदामा रहनु भएको छ भने त्यस्ता व्यक्तिको लागि पनि 2082 साल कोसे ढुङ्गा साबित हुनेवाला छ। पक्कै पनि तपाईले आँटेका ताकेका कार्यहरू पुरा भने हुनेछन् र तपाई अलिकति शनिको प्रभावबाट जोगिएर अगाडि बढ्नुभयो भने तपाईको लागि 2082 साल अति नै उपयुक्त साल रहनेछ। र विशेषतः तपाईको लागि 2082 सालमा असार महिना, असोज महिना, माघ र फागुन महिना, यो चारवटा महिना आर्थिक दृष्टिकोणबाट तपाईको लागि विशेष महत्त्वपूर्ण रहनेछन् र यिनी महिनाहरूमा तपाईले आर्थिक लगानी, आर्थिक कारोबारका कार्यहरू तपाईले गर्न सक्नुहुनेछ। यस्तै जानकारी र सन्देशमूलक भिडियो हेर्नका लागि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई लाइक र फलो गर्नुहोला भन्दै म ज्योतिष निर्मल पौडेल बिदा चाहन्छु। राधे राधे।